कहाँ गएछन् यी साउ? यी साउलाई नभेटी भएन, यी साउसँग बसेर छलफल नगरी भएन। कहाँ चाहिँ गए चयन गरेर भेट्नै पर्यो बुढालाई।
अरे मास्टर साहब, अनि मास्टर साहब बिहान बिहानै मेरो घरमा किन आउनुभयो तपाईँ?
ए बा, के कुरा गरे? मेरो गुरु मेरो घर आउनुहुन्न?
फेरि कराइयो तँलाई उत्ताउली उत्ताउली गाई बाघले खायो भन्ने जस्तो। जा चुप लाएर भित्र बस।
अँ त्यसो भए ठिकै छ, म त्यहीँ आएर कुरा गर्छु।
हेर्नुहोस् काका, यस्तो हुर्के बढेको छोरीलाई यसरी गाली गर्नु हुँदैन, सम्झाइ बुझाइ पो गर्नुपर्छ।
अँ भने जहिले पनि किचकिच किचकिच गर्न मात्रै जानेछ भने।
फेरि कराउँदै आइपुगेछ यो। ल यो लगाएर भित्र। त मास्टर साहब बसेरै कुरा गरौँ न त।
हुन्छ, बसौँ न त।
केटा हो।
यस बस।
यस बस। मेरो बहिनीहरू पढ्न खोजिरहेका छन्। त्यो तल मास्टर छ नि मास्टर, त्यो मास्टरलाई भनेर तिनीहरूलाई त्यहाँ ट्युसन पढ्ने व्यवस्था मिलाऊ।
हस् बस।
हस् बस। सबु सबु बहिनी
हजुर दाइ,
यहाँ आऊ त।
के भयो?
कान्छी खोइ?
भित्र छु।
तिमी मुढा पनि लिएर आऊ, उसलाई पनि बोलाउ त।
जहाँ चाहिँ पढ्न पनि दिएको होइन दाइ पनि। कान्छी हिँड बाहिर आइज है। हस् दाइ।
बस।
किन हो दाइ?
खोइ कान्छी खोइ?
कान्छी? हजुर म आइहालेँ। आऊ
Thank you.
ल बस तिमी पनि छेउमा हेरेर बस। अँ दाइ भन्नु न।
तिम्रो मोबाइल देऊ त मलाई।
किन र दाइ?
हेर, तिमीहरू पढ्नलाई भनेर आएछौ, राम्रोसँग पढ। अब परीक्षा नजिकै आइरहेछ।
त्यही त, एक्जाम नजिक आइरहेछ, अब दिनभरि पढेर बसिरहेको हुन्छ, कहिलेकाहीँ गीत सुन्न हुन्छ कि दाइ, माइन्ड फ्रेस बनाउँछ नि।
अब त्यो मोबाइल भयो भने झन् त्यो गीत भन्यो, फेसबुक भन, यताउता त्यो दिमाग खराब बनाउँछ। यो किताबबाट तिमीलाई त्यो परीक्षाबाट दिमाग हटाउँछ कि। राम्रो पढ तिमीहरू, राम्रो पढेर राम्रो गर। तिमी जस्तो राम्रो मान्छे, पहिलादेखि राम्रो पढिरहेको मान्छे अहिले आएर यो मोबाइलले बिग्रिनु हुँदैन कि।
बिगार्दैन कि दाइ, कहिलेकाहीँ
त्यो यो गाउँमा अलि दुई चारजना मान्छे चाहिँ लास्टै खत्तम घटिया मान्छे छन् कि, लास्टै घटिया मान्छे छन्।
अनि उनीहरूसँग मेरो नम्बर छ त दाइ पनि बेकारमा।
त्यो चुलबुल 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 गरेर हिँडिरहने चुलबुली छ नि, गाउँका केटाहरू सबै बिगारेर हैरान छ। त्यसले भोलि त्यो केटाहरूलाई तिम्रो नम्बर दियो भने त्यो जोकर जस्तो देखिने त्यो कुखुरे, त्यो मर्ने बेलामा हरियो काँक्रो छिप्पिएको काँक्रो, त्यो मन्जरे बुढो, त्यसपछि लाएर त्यो घरमा बुढी भई भइकन पनि बाहिर गाउँ चार्दै हिँड्ने त्यो पुड्के बाहुन, यिनीहरूले तिमीलाई हैरान बनाउँछ। हेर, त्यही भएर भनेको।
मैले फोन दिएँ नि, तपाईँ पनि बाहिर कुरा गर्न बन्द गर्नु त, कति न सबैलाई नम्बर बाँडेर हिँडे जस्तो।
ल कान्छी, यो फोन कसैको पनि उठाउने होइन, एक्जामभरि उसको फोन हुनु भएन।
हुन्छ दाइ।
तिमीलाई मैले धेरै माया गरेको छु, फेरि यो मुसाले काटेको कपडा लाएर हिँडेर चाहिँ हुँदैन फेरि, त्यति भनिदिएको छु मैले। जाऊ तिमी पनि राम्रोसँग पढेर बस, मेरो नि गाउँमा पैसा उठाउनु जानुपर्ने छ।
जानु जानु जानु, राम्रोसँग राख त्यहाँ फोन। हस्।
ए बुढी, कति ढिलो गर्छ अहिले? ए बुढी, मैले ननी पानी ले त, ननी बेला भइसक्यो, थाहा छैन तँलाई?
होइन, कति कराइरहेको खालि जतिखेर पनि कराएको छ, दिनरात कराएको कराइ गरेर मात्र
ए बुढी, यहाँ आइज भने।
सक्दिनँ म।
कुरो कहाँ आइज? नटेरे हो।
बुढीले नुहाइदिए, बुढीलाई नुहाइदिए भनेको यसरी नुहाइदिन्छ। म त अब के गर्नु, अब पूजा मन्दिर लाग्नु पर्यो। ए होस्, यो लाउँदिनँ।
ल पानी पनि सुकेछ। त्यो पानीले पनि साह्रै धोका दियो, त्यही पनि आउँछ। अब घरमा एक्लै बसिया छ, न पानी छ न केही छ।
ओ मास्टर साहब नमस्कार।
नमस्कार नमस्कार हजुर।
नमस्कार। के छ, आराम छ
हजुर अहिलेसम्म बाँचिया छ, के गर्नु, एक्लै बसिरहेकै, पानी सानी पनि छैन।
है?
अब यसो पानी लिन जाने बन्दोबस्त गर्दै थिएँ अहिले। अनि के कामले आउनुभयो होला?
मास्टर साहब, त्यो हाम्रो बोसको बहिनीहरू आएका छन् सहरबाट, सबु र कबु, उनीहरूलाई चाहिँ कसरी हुन्छ अब तपाईँले ट्युसन पढाउन पर्यो।
भइहाल्छ नि, त्यो दुइटैलाई नै म राम्रोसँग पढाइदिन्छु होइन, त्यसको केही टेन्सन लिनु पर्दैन तपाईँहरूले।
त्यो के अरे त्यो कृषि सिसी यताउता के के पढ्ने भनेर आएका छन् रे होइन?
हजुर
तपाईँलाई त्यो सम्बन्धी अलिक ज्ञान पनि छ अरे, मैले कुरा सुनेको होइन।
हजुर
उहाँहरूलाई अलिक यसो मिलाएर होइन, जति सक्दो तपाईँले ज्ञान दिएर उनीहरूलाई एकदम पर्फेक्ट बनाउनु पऱ्यो।
हजुर। ए भइहाल्छ नि, म पर्फेक्ट बनाइदिइहाल्छु नि।
हेर्नुहोस् मास्टर साहब, जसरी हुन्छ पास हुनु पर्यो, फेरि फेल भयो भने तपाईँलाई कसरी घाममा सुकाउनुपर्छ त्यो मलाई थाहा छ नि।
ल मास्टर साहब, अब बोसले मलाई खास भन्यो भने त्यही भन्नको लागि पठाएको हो होइन। अब हजुरले चाहिँ कसरी हुन्छ म्यानेजमेन्ट के गरेर हुन्छ यो सबु र कबुलाई राम्रोसँग कृषि सम्बन्धी हरेक ज्ञान दिएर प्रफिट बनाएर पठाउनु होला। मैले त्यतिको लागि दुःख पाएको हो, म अहिले लाग्छु त्यतिको लागि है।
अब च्याट्टा परेर गाउँतिर सानी ठिटी 16-17 वर्षकी ठिटी खोज्न जानु पर्ला जस्तै छ अब। यत्रो पेट बोकेर जाँदा त अलिकति गाह्रै पर्ला। यसो जिउलाई मेन्टेन गरेर जानु।
के अरे बोलाइ क्या
के रे
के अरे
बजाएको गीत बजाएको देख्दैनस्?
त्यस्तो गीत पनि बजाउँछन्?
ए बाबा कस्तो त यहाँ मान्छेको पेट घटाउँदैछु पेट।
ए तिम्रो बेला पेट घट्दैन छोड्यो।
ए बाबु चुप लाग्ने आइज यहाँ बस, ल बस बस। आइया किन आइस बाबु भन्,
अब मलाई श्राद्ध गर्न हिँडेँ, तिम्रो ए तिम्रो भन्नु आएको, तिम्रो बाको श्राद्ध नजिक आउँदैछ अरे, श्राद्ध गर्न आएको म त।
कहाँ आइपुग्यो रे?
खोइ आउन त यो कपनतिर आइपुग्यो भने त कलङ्की आउन कति टाइम लाग्छ थाहा छैन।
जे पायो त्यही भन्छस् डाका। भर्खर अस्ति एक महिना अगाडि गरेको गएन श्राद्ध।
ए हो, मैले त बिर्सेछु।
अब के गर्छस् त? तेरो खपरै त्यस्तो, म त भाग्य मानिरहेको छु। यो उमेरमा पनि राम्री पाउने भएँ।
हो, तिमीले राम्री नै पाउँछौ, तिमीले राम्री नै पाउँछौ।
तँलाई बजे के गर्छस् त्यो हात?
ए देखि पऱ्यो हार्छ बुढाले, मैले यसो मजा गरेँ।
तेरो साथ दिने मान्छे मजा गरेको मान्छे मलाई हेर्छस्?
होइन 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 बुढा, गीत बजाऊ, म जान्छु है।
जा जा, म आफै नाच्छु।
ए मार्यो, ए
बजिया मलाई आउँछ जिस्काउँछ, कुरा गरेनस् भने यसरी कुट्छु भनेको, कुटेको होइन।
ए सुन सुन बुढा, ए
रिस आउँछ भन्ने डर। बजिया
डन दाइ नमस्ते।
नमस्ते।
अनि तपाईँ त अब टेन्डर सेन्डर के के गर्ने मान्छे रे होइन, मैले सुनेको है।
अँ
अनि तपाईँ त पुरा हिरो क्या ठ्याक्कै त्यो होइन, के पो भन्थ्यो त्यो नामै आएन क्या त्यो, त्यो ज्ञान कुमार भन्ने हिरो है।
हो र?
अनि त्यसपछि आएर कस्तो होइन भने यस्तो हेर्नु न है, यहाँ ल्याउनु न, यहाँ हेर्नु, यहाँ कस्तो दामी आउँदैन त, कसरी हो यो चलाउने, यो खपटो आउँदैन आफूलाई।
होइन होला।
सेल्फी खिचेर हेर्नु नि, सेल्फी कि के भन्छ नि त्यो ऊ गरेर हो त्यो खिचेर हेर्नु।
अँ
तपाईँ त ठ्याक्कै भुवन हमाल जस्तै क्या है। अनि त्यसपछि आएर अर्को राजेश हमाल है। अनि तपाईँ चाहिँ अब टेन्डर गर्ने मान्छे, अनि तपाईँलाई हिरो बन्न चाहिँ ठ्याक्कै क्या एकदम मिल्ने भएर मैले चाहिँ एउटा फिल्म बनाउन लाग्छु हेर्नु है। अनि फिल्ममा चाहिँ अब तपाईँ हिरो बनिदिनु पऱ्यो। अनि अब त्यही भएर अनि यसो सम्झेको क्या। अनि अर्को कुरा चाहिँ के भने है, ऊ त्यो छ नि त्यो चाहिँ मेरो घर है, देख्नु भएको नि मेरो घर है। अब त्यो घरको अगाडि चाहिँ अब त्यस्तै ननुहाएको त्यस्तै भयो होला 1-2 वर्ष है। अनि टक्क अगाडि चाहिँ एउटा स्विमिङ पुल कि के भन्दो रहेछ क्या अङ्ग्रेजीमा, मलाई चाहिँ पुरा पौडी खोल्ने क्या, ग्वाम ग्वाम पौडी खेल्ने ठाउँ है, त्यो चाहिँ एउटा टक्क लाएर बनाइदिनु पऱ्यो होइन। अनि त्यही भनौँ भनेर क्या।
ए तँलाई स्विमिङ पुल आइज, स्विमिङ पुल तँलाई म देखाउनु
अनि स्विमिङ पुल होइन कहाँ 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 म जाँदिनँ स्विमिङ कहाँ
स्विमिङ पुल हेर यहाँ
कहाँ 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 कहाँ
देखेको छैन स्विमिङ पुल? तँलाई अझ स्विमिङ पुल चाहियो?
स्विमिङ पुल चाहिएन।
चाहिने आइज।
बुढे, ए बुढे, के भयो तँलाई?
त्यसले आज मलाई यति थोक भन्यो कि
कसले के भन्यो तँलाई?
भने नि, त्यसले मलाई कति थोक भन्यो आज पादरमा पानी भनेर कति थोक भनिसक्यो त्यसले, थाहा छ तिमीलाई? तिमी मेरो वास्तै गर्दैन।
ए बुढी, मैले तेरो वास्ता कहिले गरिनँ हौ, त्यस्तो नभन्न भाइ।
तिमी त त्यो चुलबुलीसँग धेरै उयो गरिरहन्छौ।
ए त्यो त मेरो साथी हो, त्यस्तो नसोच न भाइ।
माइती जाउँ भने माइती पनि त्यो पेटको बच्चा कसरी हुर्काउने मैले एक्लै भएर?
त नआत्ति के, म छँदैछु नि तेरो लागि। अब त्यो पहिला पनि तँलाई मैले माया गरेँ, तँलाई बिहा गरेँ नि मैले हो।
माइती जाउँ भने माइती पनि छैन, तिमीले आफ्नो भनेर लिएपछि।
नरौ न नरौ, रुनु हुँदैन, म छु। अब यो तिम्रो पनि ख्याल मैले राख्छु, यो बच्चाको ख्याल पनि मैले राख्छु। अनि अब हामी खुसी भएर भोलिदेखि होइन, म कसम खान्छु त्यो चोलोबोलीसँग म हिँड्दिनँ।
साँच्ची भने बुढा।
हो मेरो बुढी।
काका नमस्ते।
काका
काका भनेको के?
काका कसरी भएर के को काका किन आएकी त यहाँ?
बाले मलाई लसुन लिएर आउनु भनेर पठाएको के?
लसुन लगे पनि लैजाऊ, सुन लगे पनि दिउँला, जे लान्छौ लैजाऊ, यो घरै लगे पनि लैजाऊ, त्यो बारीको सामान जे छ उखालेर लैजाऊ, जे लगे पनि लैजाऊ।
ए बाबा, यी काकाले आँखै देखेनन् कि क्या हो?
देखिए नि त्यहाँ कति झन् आँखामा यो लाभ चाहिँ झन् कति राम्रो देखिएको।
मलाई लसुन दिनु क्या, धेरै पत्तर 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 नबोल्नु।
लसुनै लगे पनि लैजाऊ, मेरो ज्यानै लगे पनि लैजाऊ।
ए भगवान, मलाई ज्यान स्यान केही पनि चाहिँदैन, लसुन चाहियो के, लसुन दिनु।
लसुन यहाँ छ, भरे आएर च्याट्ट काटेर लगे पनि लैजाऊ।
ए लान्न म तिम्रो केही पनि, बाने आउँछन् लैजान्छन्, बोलेको छ बोलेको छ, गएँ म।
नानी नानी ए बल्ल आएर त्यो बोल्दै जान्न कि क्या हो, गइहाल्यो थुक्क पर्यो।
बाँड पक पक भुइँमा बाँड्नु हुन्न, थाहा छैन तँलाई।
ए
ल ओ भाइ,
ए साइकल
तिमी बन्चर बाको छोरा होइन?
हो। अन्त के भयो सोल्टीहरू पुरै मारेर त्यो
माइला होइन तिम्रो नाम? माइला होइन?
म बन्चरो बाको मितको छोरो माइलो माइलो।
साइकल साइकल। ए
अन्त नाम फेरेर मेरो पुरै माइकल।
कति ठुलो हो?
ए मैले त साइकल भनेर।
ल अब हाम्रो टिम पुग्यो है।
अँ ल ल ल ल।
ल
अम्बो सोल्टीहरू, ओ सोल्टी एकछिन के गरेर आँटेको?
ए यो रमाइलो यसो।
अम्बो अन्त बाँड न त केटा हौ।
पक पक, त्यो चुलबुलीलाई फोन गर्नु पऱ्यो नि त, फेरि मार्छे।
ए गर गर गर, म बाँड्दै गर्छु।
अँ भाँड भाँड राम्रो। अनि सहरतिर खेल्ने गरेको थियो कि थिएन?
अम्बो यस्तो त नि सहरमा
अँ कहाँ हो त?
भन कुखुरे।
ए अँ हामी यहाँ माथि डाँडाको यतापट्टि क्या।
ए हो, ल ल। अनि साथी सुन त, त्यो माइकल के
को माइकल भन्छ फेरि?
कस्तो नचिने भने त्यो बन्चरे बाको छोरा के।
ए माइलो, अँ छ।
ल राख।
अन्त केटा हौ, अन्त चुलबुली को हो त?
अँ चुलबुली भने थाहा छैन कस्तो?
अम्बो अन्त मलाई नाम चाहिँ कसरी थाहा हुनु नि?
त्यो क्या, त्यो छैन एउटा अर्जुने बुढो हो, त्यसको छोरी हो क्या त्यो।
अँ अम्बो अन्त त्यो हाम्रो घरमा बिहान बिहान कुचो लाउनु गएको?
अँ त्यही हो त्यही हो त्यही हो त्यही हो।
होला
अम्बो
त्यो भुँडी हल्लाउँदै बाहिर बाहिर निक्लिन्थ्यो, तिमीले देखाएको छैनौ। बिहान बिहानै विदेश जान्छु भनेर तराई झरेको थियो के अरे, कता गयो थाहा छैन।
ल मार्यो
कहाँ एउटा मात्र मार्ने, तिन तिनवटा मार्ने पुरा।
जित्ताएर देखाउ न त।
मार मार
ल ल मैले मारेँ है त। लु आयो पूजा।
पूजा हो।
अँ मेरो पूजा।
अन्त सोल्टीहरू पुरा पूजा दिन्छ त यसलाई, कहाँ छ पूजा?
ए मेरो त पूजा।
कलिङ्गा हो।
पक पक राजा समाल।
अम्बो केटाहरू त पुरै खुस्केको रहेछ कि के हो यो राजेश हमाल रे?
अनि कस्तो कुरा छ क्या सहरको, अब सहरमा बसेको मान्छे, अब यो हामी यो अङ्ग्रेजी आउँदैन क्या, हामीले चाहिँ यसलाई राजेश हमाल अनि यसलाई चाहिँ निखिल छुट्टा छुट्टै नाम राखेको क्या,
अम्बो यसलाई त पुरा जे भन्छ अडेकै छैन, अनि के भन्छ?
जे कि के हामीलाई के थाहा। ओइ ओइ बन्चर बन्चर आयो, बन्चर आयो।
अम्बो